मक्सिर 26 गतेभित्र मतदाता नामावली सच्याउन मिल्ने। पत्रकार सुरेश रजकलाई शहीद घोषणा गर्ने सरकारको निर्णय। सर्वोच्चले दियो हितेन्द्र शाक्यको पक्षमा परमादेश। निर्वाचनसँगै सुशासन कायम गर्न सरकारको ध्यान केन्द्रित रहेको गृहमन्त्री अर्यालको भनाई। माग पूरा नभए जनविद्रोह हुने दुर्गा प्रसाईको चेतावनी। जेन्जीको भावना र चाहना पूरा गर्न बलियो राष्ट्रवादी शक्ति आवश्यक रहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। जिल्ला प्रशासनमा जेन्जी सुशासन योद्धाको नाम राख्न गृहको परिपत्र। आगामी निर्वाचनमा 2/3 बहुमत ल्याउने नेपाली कम्युनिस्ट पार्टीका नेता बासुदेव गौतमको दावी। ओलीले पार्टीलाई एनजिओ बनाएको ईश्वर पोखरेल पक्षको आरोप। एनसेलको विवाद चाँडो समाधान हुनुपर्नेमा सञ्चार मन्त्री खरेलको जोड। मानव जीवन बचाउन विश्वले ध्यान दिनुपर्ने संयुक्त राष्ट्रसङ्घ। जापानमा 7.6 म्याग्निच्युडको भूकम्प, सुनामीको चेतावनी। साफ महिला क्लब च्याम्पियनसिपमा इस्ट बङ्गालको शानदार जित। निर्वाचन आयोगले मक्सिर 26 गतेभित्र मतदाता नामावलीमा रहेको त्रुटि सच्याउन सकिने जनाएको छ। नाम हटाउने, दावी विरोध गर्ने कामका अतिरिक्त एउटै वडाभित्र रहेको कुनै एक मतदान स्थलबाट आफूलाई बाहेक पर्ने अर्को मतदान स्थलमा नाम सार्नको लागि निवेदन दिन सकिने जनाएको छ। सोमबार एक सूचना जारी गर्दै आयोगले भनेको छ, पुनरावलोकनको क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए हाल सञ्चालन भइरहेको मतदाता नामावली अद्यावधिक कार्यक्रममा यही मक्सिर 26 गतेभित्र नामावलीमा रहेको त्रुटि सच्याउने, नाम हटाउने, दावी विरोध गर्ने कामका अतिरिक्त एउटै वडाभित्र रहेको कुनै एक मतदान स्थलबाट आफूलाई बाहेक पर्ने अर्को मतदान स्थलमा नाम सार्नका लागि निवेदन दिन सक्ने सुविधा समेत रहेको छ। कुनै मतदाताले सम्बन्धित वडाभित्रकै अर्को मतदान स्थलमा आफ्नो नाम सार्न चाहेमा सम्बन्धित निर्वाचन कार्यालय गई वा आयोगको वेबसाइट मार्फत अनलाइन निवेदन पनि आयोगले आग्रह गरेको छ। स्वर्गीय पत्रकार सुरेश रजकलाई सरकारले शहीद घोषणा गर्ने निर्णय गरेको छ। गत चैत 15 गते तीनकुने घटनामा समाचार सङ्कलनका क्रममा ज्यान गुमाएका रजकलाई सरकारले शहीद घोषणा गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्रिपरिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। सर्वोच्च अदालतले हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा फर्काउन परमादेश जारी गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले सोमबार हितेन्द्रको पक्षमा परमादेश जारी गरेको हो। घिसिङ सुशीला कार्की नेतृत्वको सरकारमा आएसँगै शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएका थिए। शाक्य आफूलाई प्राधिकरणमा पुनर्बहाली गर्न माग गर्दै सर्वोच्च पुग्नु भएको थियो। शाक्यलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट जल तथा ऊर्जा आयोगको विशेषज्ञ सदस्य पदमा नियुक्त गर्ने तथा सो पदबाट रिक्त हुन आउने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा विपक्षी मध्येका मनोज सिलवाललाई नियुक्त गर्ने नेपाल सरकार मन्त्रिपरिषदको 2082 असोज 5 गतेको निर्णय पुनःपठित कानुनी व्यवस्था, निजसँग गरिएको कार्य सम्पादन सम्झौता तथा यस अदालतबाट विभिन्न मुद्दामा पटक पटक व्याख्या भई प्रतिपादित न्यायिक सिद्धान्त समेतको प्रतिकूल देखिँदा सो निर्णयका आधारमा गरिएको काम कारबाही र पत्राचार समेत उत्प्रेषणको आदेशले बदर भई यो रिट निवेदकलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा पूर्ववत काम कारबाही गर्न दिनु दिलाउनु भनी विपक्षीहरूको नाउँमा परमादेश समेत जारी हुने ठहर छ, आदेशमा भनिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचनका साथै मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न समेत सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ। सोमबार ललितपुरमा सुरु भएको 17औं राष्ट्रिय मानवाधिकार महाभेलाको उद्घाटन गर्दै गृहमन्त्री अर्यालले अहिलेको सरकारको निर्वाचन गर्ने मुख्य दायित्व भए पनि मुलुकमा भ्रष्टाचारको अन्त्य गर्दै सुशासन कायम गर्न समेत ध्यान केन्द्रित भएको बताउनुभयो। नेपालमा लोकतन्त्रलाई संस्थागत गर्न आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई स्वच्छ तथा भयरहित वातावरण सम्पन्न गराउन सबैले सहयोग गर्न उहाँले आग्रह गर्नुभयो। उहाँले जेन्जी आन्दोलनको अपेक्षा सुशासन र भ्रष्टाचार मुक्त खुला समाज भएकाले हिंसालाई निरुत्साहित गर्दै युवाहरूको आशालाई पूरा गर्ने प्रयास गरिरहेको बताउनुभयो। उहाँले मानवाधिकार आयोग लगायतका संवैधानिक आयोगहरूको सिफारिस कार्यान्वयन नभएको विषयमा सरकारले गम्भीर रूपमा लिएर काम गर्ने प्रतिबद्धता जनाउनुभयो। सङ्क्रमणकालीन न्यायिक प्रक्रियालाई टुङ्गोमा पुर्याएर सबैको मानवाधिकारलाई सुनिश्चित गरी अघि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको पनि उहाँले बताउनुभयो। त्यस्तै मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले आयोगले गरेका सिफारिस कार्यान्वयन गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सुशासन कायम नभएसम्म मानवाधिकारको रक्षा नहुने भन्दै उहाँले भ्रष्टाचार मौलाउँदा मानवाधिकार ओझेलमा पर्नेतर्फ सबैले ध्यान दिनुपर्ने बताउनुभयो। मक्सिर 28 गतेसम्म चल्ने महाभेलामा विभिन्न 125वटा मानवाधिकार तथा सामाजिक न्यायको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको सहभागिता रहेको छ।
नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले आफ्ना माग पूरा नभए जनविद्रोह हुने चेतावनी दिनुभएको छ। सोमबार साँझ सिंहदरबारमा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटपछि उहाँले आफूहरूले राखेका माग पूरा नभए जनविद्रोह हुने र त्यो कसैले नसोचेको हुने चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्रीसँग आफ्ना मागहरू स्पष्ट रूपमा राखेको बताउँदै उहाँले आफ्ना माग नागरिकको जनजीविकासँग सम्बन्धित रहेको बताउनुभयो। अब पुस 2 गते दोस्रो चरणको वार्ता गर्ने सहमति भएको बताइएको छ। प्रसाईले आफूले अघि सारेका मागहरूबारे बुँदागत रूपमा प्रस्तुति गरेको पनि बताउनुभयो। त्यसपछि प्रधानमन्त्रीले जवाब दिनुभएको थियो। सो क्रममा प्रसाईले सरकारबाट आफ्नो माग पूरा भएको खण्डमा सरकारका लागि छाती थाप्न तयार रहेको पनि बताउनुभयो। सरकारले भने उहाँका मागहरूको अध्ययनका लागि समय माग गरेको छ। 62-63को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता, धर्मनिरपेक्षता ल्याउने नरहेको भन्दै यसबारे जनमत सङ्ग्रह गर्नुपर्ने माग राखेको बताउनुभयो। सरकारले तोकेको फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचन समयमा नहुने पनि बताउनुभयो। दुर्गा प्रसाईको नेतृत्वमा आएको उक्त टोलीसँगको छलफलमा गृहमन्त्री ओमप्रकाश अर्याल, प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल, जनसम्पर्क सल्लाहकार गोविन्द नारायण तिमिल्सिना, मुख्य सचिव सुमनराज अर्याल पनि रहनुभएको थियो। अधिवक्ता द्वय विनोद मणि भट्टराई र लवण नेउपानेले भेटघाटको सहजीकरण गर्नुभएको थियो। अभियानका नेता प्रसाईले माननीय प्रधानमन्त्री कार्कीलाई उपहार स्वरूप भगवती दुर्गाको मूर्ति प्रदान गर्नुभयो र भन्नुभयो, मैले बाहिर भनेका कुरामा सरी भन्छु, माफी माग्छु। तपाईँ माता हो, दुर्गा हो। दुर्गाको रूप धारणा गरेर काम गर्नुहोस्। तपाईँको साथमा हामी छौँ। यो सरकारको पक्षमा हामी हुन्छौँ। सगरमाथा जस्तै अटल भएर यो सरकारको पक्षमा उभिन्छौँ। प्रसाईले आफ्ना मागबारे प्रस्ताउँदै आफ्ना कुरा सुन्न तयार भएकोमा सरकारलाई धन्यवाद दिनुभयो। शान्तिपूर्ण वार्ताका माध्यमबाट सडकको आवाज सुन्ने वातावरण बनाइदिएको भन्दै उहाँले गृहमन्त्री ओमप्रकाश अर्यालको पनि प्रशंसा गर्नुभयो। यसअघिका सरकारहरू हाम्रो माग सुन्नै चाहेनन्, यही कारण दुर्घटना भयो। कमसेकम यो सरकार सुन्न तयार भयो। प्रधानमन्त्रीको टेबलमै आएर हाम्रा माग राख्न पायौँ। यसका लागि माननीय गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रसाईले आफ्नो माग पूरा भए देशभरि खुसियाली छाउने र कोही पनि सडकमा आउनु नपर्ने दावी गर्नुभयो। प्रधानमन्त्री कार्कीले आफूहरू पनि व्यतिथि र भ्रष्टाचार नियन्त्रणका लागि आएको बताउँदै सरकार त्यसका लागि प्रयासरत रहेको बताउनुभयो। प्रसाईले उठाएका कतिपय माग जेनजी आन्दोलनका क्रममा उठेकै माग भएकाले तिनको सम्बोधन गर्नु आफ्नो दायित्व रहेको उहाँको भनाइ थियो। तर ऋण मिना गर्ने विषय भने राज्यले कसरी तिर्न सक्छ भनेर हेर्नुपर्ने उहाँको धारणा थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले जेनजीहरूको भावना र चाहना पूरा गर्नको लागि मुलुकमा बलियो राष्ट्रवादी शक्ति आवश्यक रहेको बताउनु भएको छ। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते रातिदेखि नै षड्यन्त्र सुरु भएको र जेनजी आन्दोलन हाइज्याक भएको भन्दै थापाले जेनजीहरूको अधुरो सपना पूरा गर्न बलियो राष्ट्रवादी शक्ति निर्माणमा जोड दिनुभयो। यस क्रममा राप्रपा र राप्रपा नेपालबीच केही समयभित्रै एकता हुने प्रबल सम्भावना रहेको भन्दै थापाले भन्नुभयो, सबै अनुकूल भएमा केही दिनभित्रै खुसीको समाचार पनि सुन्न पाउनुहुनेछ। सबै एकै ठाउँमा बसी बलियो शक्ति निर्माण गर्नु आजको आवश्यकता हो। पार्टी आबद्ध काठमाडौँ जिल्ला स्तरीय जेनजी फ्रन्टको भेलालाई सम्बोधन गर्दै थापाले केपी ओलीको ठाउँमा सुशीला कार्की र 84को निर्वाचन 82मा हुने कामको लागि मात्र जेनजी आन्दोलन नभएको स्पष्ट पार्नुभयो। दर्जनौको बलिदान, अर्बौंको सम्पत्ति नष्ट हुँदा समेत खोजेको परिवर्तन प्राप्त हुन नसक्नु विडम्बना भएको भन्दै थापाले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूति जनताले खोजेको बताउनुभयो। गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये 45 जना जेनजी सुशासन योद्धाको नामावली प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा राख्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। मन्त्रालयले सोमबार 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै 3 दिनभित्र प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा राख्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। गृहमन्त्री ओमप्रकाश अर्यालले उक्त व्यवस्था गर्ने सम्बन्धी आजै मन्त्रीस्तरीय निर्णय गरेका मन्त्रालयले जनाएको छ। गत भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा मृत्यु भएका मध्ये 45 जनालाई सरकारले शहीद घोषणा गरेको थियो। शहीद घोषणा सम्बन्धी सूचना गत कार्तिक 17 गते नेपाल राजपत्रमा प्रकाशित भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका नेता महादेव गौतमले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 2/3 बहुमत ल्याउने दावी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित कार्यक्रममा उहाँले यस्तो दावी गर्नुभयो। निर्वाचनबाट 2/3 बहुमत ल्याएपछि पार्टीले समाजवादको यात्रा तय गर्ने उहाँले बताउनुभयो। उहाँले 2/3 मत ल्याउन अहिलेदेखि नै तयारी थाल्न कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो। टोल, वडा, पालिका कुनै स्थान खाली नराखी जनताकोमा जानुपर्ने उहाँको भनाइ छ। 17वटा पार्टी एकीकृत भएर पार्टी बनेको उल्लेख गर्नुहुँदै उहाँले जनताको घर दैलोमा पुग्न नेताको अभाव नै नहुने बताउनुभयो। उहाँले देशमा समाजवाद ल्याउनको लागि नेपाली कम्युनिस्ट पार्टीले 2/3 ल्याउनै पर्ने उल्लेख गर्नुभयो। उहाँका अनुसार पार्टीले 2/3 बहुमत ल्याएपछि समाजवादको काम त्यहीँबाट थालनी हुनेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कार्यशैली विरुद्ध लिखित रूपमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह आरोपमा उत्रेको छ। लिखित दस्तावेजमा नै ओलीले पार्टीलाई एनजीओ गैर सरकारी संस्थाकरण गरेको अभियोग लगाएको हो। पार्टीको 11औं महाधिवेशनका निम्ति अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएका पोखरेलले सोमबार छुट्टै दस्तावेज दर्ता गराउनुभयो। पार्टी कार्यालय च्यासल पुगेर महासचिव शङ्कर पोखरेललाई दस्तावेज बुझाउनु भएको हो। कमिटीहरूमा राजनैतिक वैचारिक बहसको वातावरण कमजोर भएको छ। सिङ्गो पार्टी राजनैतिक वैचारिक रूपमा होइन, प्राविधिक रूपमा गैर सरकारी संस्थाको ढाँचाबाट चल्ने गरी रूपान्तरित हुने जोखिम बढेको छ, पोखरेलको दस्तावेजमा भनिएको छ। यस स्थितिबाट पार्टीलाई मुक्त गर्न जनताको बहुदलीय जनवादको मूल सिद्धान्त, मूल्य र मान्यतालाई दोहोरो गरी आत्मसात गर्नुपर्ने पोखरेलको ठम्याइ छ। त्यस्तै पार्टी कमजोर हुनुमा सबै ठाउँमा गुटगत गतिविधि भएको र अवस्था अस्वस्थ प्रतिस्पर्धा भएको विश्लेषण पोखरेल समूहको छ। तर यसबीचमा शिरदेखि तीरसम्मै गुटगत गतिविधि तीव्र भए गुटको आवरणमा वाञ्छित अवाञ्छित, वैध अवैध क्रियाकलाप हुन थाले अवधारणा पत्रमा भनिएको छ। प्रतिस्पर्धा स्वस्थ होइन, अस्वस्थ हुन थाले। सदस्यताको शुल्क समेत अरूले नै तिरिदिने प्रवृत्ति बढ्दा गुटमा सक्रिय नहुने सक्षम र असल कार्यकर्ताहरूमाथि अन्याय भएको ठहर पोखरेलको पक्षको छ। नवौं महाधिवेशनपछि जनताको बहुदलीय जनवादले निर्देशित गरेका असल अभ्यासहरू पनि कमजोर बनाएको, पार्टीमा छलफल बहस गर्न रोकेको आरोप लगाइएको छ। छलफल, बहस, आलोचना, आत्मआलोचनाको अभ्यासले प्राथमिकता पाउन छोड्यो। विभिन्न मत प्रकट हुन नदिने, भइहाल्यो भने असहिष्णुताको व्यवहार गर्ने, कतिपय अवस्थामा प्रतिशोध साध्ने सम्मका व्यवहार पार्टी जीवनमा देखिए भनिएको छ। सीमित नेताहरू बसेर निर्णय गर्ने र औपचारिकता दिनको लागि पार्टीका बैठकबाट पारित गराउने गैर लोकतान्त्रिक अभ्यासले निर्णयको प्रभावकारी कार्यान्वयन र जिम्मेवारी वहन नहुने समस्या पार्टीमा देखिएको ठम्याइ उनीहरूको छ। पार्टीलाई लोकतान्त्रिक मान्यता अनुसार गतिशील बनाउनको लागि पार्टीका पदाधिकारीमा दुई कार्यकालको व्यवस्था लागू गर्नै पर्ने सुझाव दिएको छ। केन्द्रदेखि स्थानीय तहसम्म नयाँ सन्दर्भमा थप परिमार्जन गरी लागू गरिनुपर्दछ, दस्तावेजमा भनिएको छ। जस अन्तर्गत पार्टीका पदाधिकारीहरूमा दुई कार्यकालको प्रावधानलाई पार्टी विधानमा पुनर्स्थापित गरिनुपर्दछ। व्यक्तिको योग्यता अनुसार जिम्मेवारी, जिम्मेवारी अनुसार कार्यसम्पादन र कार्यसम्पादन अनुसार मूल्याङ्कन गरिने परिपाटी हुनुपर्नेमा पोखरेल पक्षको जोड छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले दूरसञ्चार सेवा प्रदायक एनसेलको विवाद चाँडो समाधान हुनुपर्ने बताउनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले दूरसञ्चार सेवा प्रदायक एनसेलको विवाद चाँडो समाधान हुनुपर्ने बताउनुभएको छ। नक्कु स्थित एनसेल कार्यालयको सोमबार अवलोकनका क्रममा मन्त्री खरेलले एनसेलको सेयर सम्बन्धी विवाद, भुक्तानी दायित्व लगायत सबै विवाद चाँडो समाधान गरिनुपर्नेमा जोड दिनुभयो। सञ्चार मन्त्री खरेलले भन्नुभयो, राज्य र नागरिकको नजरमा एनसेलको बिजनेस सम्मानित हुनुपर्यो। जति पनि विवाद छन् तिनको समाधान गरेर क्लिन बिजनेस र सर्भिस दिनेतर्फ केन्द्रित हुन आग्रह गर्दछु। क्लिन बिजनेसका लागि सरकारको साथ सहयोग रहन्छ। सञ्चार मन्त्री खरेलले एनसेलको क्षतिको समाधानका लागि सरकारले आवश्यक पहल गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री खरेलले पछिल्लो समय एनसेलसँग देखिएका समस्या समाधानका लागि पनि सरकार प्रयत्नरत रहेको बताउनुभयो। केही नीतिगत समस्या छन्, केही विवादहरू पनि देखिएका छन्। यद्यपि यी सबै कानुन सम्मत समाधान हुनुपर्छ भन्नेमा सरकार विश्वस्त रहेको उहाँले बताउनुभयो। सञ्चार मन्त्री खरेलले एनसेलको कार्यालय डेटा सेन्टरको अवलोकन गर्नुभयो। मन्त्री खरेललाई एनसेलका अध्यक्ष सतीश आचार्य र प्रमुख कार्यकारी अधिकृत माइकल फुलेले स्वागत गर्दै जेनजी आन्दोलन क्रममा भएको क्षतिबारे जानकारी गराउनु भएको थियो। राष्ट्रसङ्घले सन् 2026 को लागि मानवतावादी सहयोग जुटाउन वैश्विक आह्वान गर्दै विश्व समुदाय पीडित मानिसप्रति पर्याप्त संवेदनशील नदेखिएको भन्दै गहिरो चिन्ता व्यक्त गरेको छ। सहयोग कार्यक्रमका लागि आवश्यक रकम निकै कमी हुँदा यस वर्षको माग सीमित दायरामा प्रस्तुत गरिएको संयुक्त राष्ट्रले जनाएको छ। संयुक्त राष्ट्रका मानवतावादी प्रमुख टम फ्लेचरले 2025 भरि विभिन्न देशमा देखिएका हिंसा, यौन अत्याचार, मानवाधिकार उल्लङ्घन र कानुनको अवज्ञाले आफूलाई गम्भीर रूपमा दुखित बनाएको बताउनुभयो। उहाँका अनुसार यो त्यस्तै समय हो जब नियम कमजोर भइरहेका छन् र विश्वको ध्यान मानव पीडाबाट विस्थापित हुँदै गएको छ। राष्ट्रसङ्घले गाजा, युक्रेन, सुडान र म्यानमार जस्ता सङ्कटग्रस्त क्षेत्रमा 8 करोड 70 लाख मानिसलाई सहयोग गर्न कम्तीमा 23 अर्ब अमेरिकी डलर उठाउने लक्ष्य राखेको छ। सन् 2026मा 13 करोड 50 लाख मानिसलाई सहयोग पुर्याउन 33 अर्ब डलर आवश्यक पर्ने अनुमान छ, तर यो लक्ष्य हासिल गर्न चुनौतीपूर्ण छ। संयुक्त राष्ट्रसङ्घको अनुमान अनुसार युद्ध, महामारी, प्राकृतिक प्रकोप वा जलवायु परिवर्तनबाट प्रभावित करिब 24 लाख मानिसलाई आपतकालीन सहायता आवश्यक छ। गाजा र पश्चिम किनारा प्राथमिकतामा छन्। संयुक्त राष्ट्रले यहाँ 30 लाख मानिसलाई सहयोग गर्न 4 अर्ब 10 करोड डलर माग गरेको छ। सुडानमा हिंसाबाट विस्थापित 20 लाख मानिसलाई सहयोग गर्न 2 अर्ब 9 करोड डलर उठाउने योजना छ।
फ्लेचरले सुडानको टाबिला घटनाको उदाहरण दिँदै भन्नुभयो, एक आमा आफ्ना पति र बच्चा हत्या भएको देखेपछि बच्चासहित भागिन्। उहाँले धेरै पीडा सहिन्, तर साहस अझै बाँकी थियो। संयुक्त राष्ट्रले सदस्य राष्ट्रलाई 87 दिनभित्र सहयोग जुटाउन आग्रह गर्नेछ। यदि माग पूरा भएन भने नागरिक समाज, निजी क्षेत्र र साधारण मानिससम्म अभियान फैलाइनेछ। फ्लेचरले भन्नुभयो, हामी विश्वले रक्षा खर्चमा खर्च गरेको रकमको केवल 1% भन्दा अलिकति मात्र मानवतावादी सहयोग माग गर्दैछौँ। रक्षा खर्च कम गरेर मानवतावादी सहायता बढाउनु पर्दछ। जापानको उत्तरपूर्वी तटीय क्षेत्रमा सोमबार राति गएको शक्तिशाली भूकम्पपछि 3 मिटर उचाइसम्मको सुनामी आउन सक्ने चेतावनी जारी गरिएको छ। जापानी मौसम विज्ञान एजेन्सीले स्थानीय समयअनुसार राति 11:15 बजे गएको 7.6 म्याग्निच्युडको भूकम्पपछि होक्काइडो, आओमोरी र इवाते प्रिफेक्चरको तटीय क्षेत्रलाई विशेष सतर्क रहन आग्रह गरेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार भूकम्पको केन्द्र आओमोरी प्रिफेक्चरको तटदेखि करिब 80 किलोमिटर टाढा र 50 किलोमिटर गहिराईमा रहेको जनाएको छ। शक्तिशाली धक्काले जापानको उत्तर र पूर्वका विस्तृत भूभागमा कम्पन महसुस गरिएको थियो। जापानी सार्वजनिक प्रसारक एनएचकेका अनुसार जापान मौसम विज्ञान एजेन्सीले होक्काइडो, आओमोरी र इवातेमा सुनामी चेतावनी जारी गरेको छ भने मियागी र फुकुसिमाका तटीय क्षेत्रमा सुनामी परामर्श जारी छ। सम्भावित क्षेत्रका नागरिकलाई उच्च स्थानतर्फ सर्न र समुद्री किनारबाट टाढा रहन आग्रह गरिएको छ। समाचार संस्था र अधिकारीहरूले जारी गरेका प्रारम्भिक विवरण अनुसार क्षति र प्रभावित केही घण्टामा अपडेट आउने अपेक्षा गरिएको छ। जापानमा यस्ता ठूला भूकम्प र सुनामीको जोखिम सामान्य घटना भएकाले अधिकारीहरूले राहत उद्धार संयन्त्रलाई उच्च सतर्कतामा राखेका छन्। भारतको इस्ट बङ्गाल एफसीले साफ महिला क्लब च्याम्पियनसिपमा भुटानको ट्रान्सपोर्ट युनाइटेड लेडिज एफसीमाथि शानदार जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार भएको खेलमा इस्ट बङ्गालले ट्रान्सपोर्ट युनाइटेडलाई 4-0 गोलले हराएको हो। एकपक्षीय खेलमा इस्ट बङ्गाललाई जिताउन फाजिला इक्वापुटले 2 तथा सुलन्जना राउल र रोस्टी नान्जिरीले गोल गर्नुभयो। पहिलो हाफमा 1 गोल गरेको इस्ट बङ्गालले दोस्रो हाफमा 3 गोल थपेको थियो। नेपालको एपीएफ क्लबसहित 5 देशका क्लबको सहभागिता रहनेछ। एपीएफले पहिलो खेलमा बङ्गलादेशको नासरिन स्पोर्ट्स क्लब विरुद्ध 4-0 गोलको जित निकालेको थियो। एपीएफले 27 गते पाकिस्तानको कराचीमा र लिग चरणको अन्तिम खेल पुस 2 गते भारतको इस्ट बङ्गाल क्लबसँग खेल्नेछ। लिगको शीर्ष 2 टोलीबीच उपाधि भिडन्त हुनेछ।